जति नै विज्ञानको विकास भए पनि अझै पनि हामी अन्धविश्वास भनेर भनिने हाम्रो धर्ममा उल्लेख केही कुराहरू पालना गर्ने गर्छौँ। ग्रहण लागेको बेला नखाने, बिरालोले बाटो काटे अगाडि नबढ्ने, उत्तरतर्फ फर्केर नसुत्ने अनेक छन् हामीले हाम्रो आमा बुवाहरूले रोक्ने अन्धविश्वासहरू। तर के कारण छन् त यसमा? आजको भिडियोमा हामी यसकै बारेमा जान्नेछौँ कि यस्ता अन्धविश्वासहरूका कारणहरू के हुन् र साइन्टिफिक रिजनहरू के के छन्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्रायः जस्तो यस्तो अन्धविश्वासको कुराहरू कुनै कारण र वैज्ञानिक विश्लेषणबाट भएका हुन्छन्, तर पछि ती कारणहरू विलीन हुँदै जान्छन् र मानिसहरूले आफूलाई मन लाग्ने कारणहरू बताउने गर्छन्, जसले गर्दा यी कुराहरू झन् अन्धविश्वास हो जस्तो लाग्न थाल्दछ। आज हामी केही यस्तै फ्याक्टको बारेमा कुरा गर्नेछौँ। आजको पहिलो फ्याक्ट रहेको छ उत्तरतर्फ फर्केर नसुत्ने। वास्तवमा यसको कारण हो बायोम्याग्नेटिजम, अर्थात् हामी मानिसहरूको ब्रेनबाट पनि म्याग्नेटिक वेभ्सहरू निक्लिन्छ जसलाई बायोम्याग्नेटिजम भनिन्छ र पृथ्वीको पनि म्याग्नेटिक फिल्ड हुन्छ र नर्थतिर फर्केर सुत्यो भने म्याग्नेटिक फिल्डहरू कोलाइड हुने सम्भावना हुन्छ र ब्लड प्रेसर र कार्डियोभास्कुलर जस्तो प्रब्लमहरू आउन सक्छ। तर यसलाई हाम्रो धर्ममा मृत्युको कारण पनि भन्न सक्ने बताइएको छ। अर्को अन्धविश्वास रहेको छ कागती खुर्सानीहरूलाई पसलमा झुन्ड्याउने। यसको प्रयोग नराम्रो शक्तिको प्रभाव हाम्रो काममा नहोस् भनेर हो, तर वास्तवमा यसले एउटा पेस्टिसाइडको काम गर्छ जसले कीट पतङ्ग र अन्य जीवहरूलाई हाम्रो पसलभित्र अथवा हाम्रो कार्यक्षेत्रभित्र आउन दिँदैन र पसलको सामानलाई नष्ट गर्न दिँदैन। तर यसलाई पनि टोटकाको रूपमा आजकल प्रयोग गर्ने गरिन्छ। अर्को अन्धविश्वास भनेको कसैको मलामीबाट फर्केपछि नुहाउनु पर्ने, किनकि नुहाएन भने त्यो मृतकको आत्माले सताउँछ वा शरीरमा बास गर्छ भनेर भनिन्छ। नुहाउनै पर्छ भन्नुको कारण चाहिँ त्यो मृतक कुनै रोग व्याधिको कारण मरेको हुनसक्छ। परापूर्वकालमा हेपाटाइटिस, स्मल पक्सको भ्याक्सिनेसन्सहरू थिएन, मान्छेहरू यस्तो रोग लागेर मर्थे, त्यसैले त्यसलाई हटाउनको निम्ति नुहाउनुपर्छ भनिएको थियो। तर पछि यसमा पनि अनेक कथाहरू जोडिन थाल्यो र अन्धविश्वास भनिन थाल्यो। अर्को अन्धविश्वास रहेको छ रात परेपछि कुचो बढाल्यो भने अशुभ हुन्छ भन्ने बारे। यो प्राय सबैले फेस गरेकै हुनुपर्छ, तर यसको वास्तविक कारण भनेको पहिला रातमा अहिले जस्तो उज्यालो बत्ती हुँदैन थियो र महत्त्वपूर्ण कुराहरू पनि हामीले बढालेर फाल्न सक्ने अवस्था सृजना हुन सक्थ्यो, तर मान्छेहरूले यसमा पनि नयाँ कथाहरू जोडिदिए। अर्को अन्धविश्वास रहेको छ कुनै शुभ काम गर्नुभन्दा अगाडि दही र चिनी अथवा मिठो खानुपर्छ जसले गुड लक दिन्छ भन्ने कुरा थियो। तर यसो गर्नुको कारण भनेको चाहिँ दहीले हाम्रो भोको पेटमा हुने समस्याहरूलाई समाधान गर्छ र चिनी अथवा कुनै गुलियोले हाम्रो शरीरमा ग्लुकोज लेभललाई मेन्टेन गर्छ र काम गर्नलाई इनर्जी दिन्छ, अनि यसमा पनि गुड लक हुन्छ भन्ने कथा जोडियो। गजब छ नि त। अर्को अन्धविश्वास रहेको छ गाईको गोबरले भुइँ लिपेर शुभ हुने कुरा। तर यसको कारण भनेको पहिला मान्छेहरूसँग कीटनाशक हुँदैन थियो र गाईको गोबर एउटा कीटनाशकको रूपमा काम गर्थ्यो जसले किरा र अरू रेप्टाइल्सहरूलाई हाम्रो घर नजिकै आउन दिँदैन थियो। तर अहिले पनि गाउँघरतिर यसलाई प्रयोग गर्ने गरिन्छ। अर्को भनेको हामीले पिप्पललाई एउटा देवता सम्झेर पूजा गर्छौँ र विष्णुको अर्को रूप भन्न ठान्छौँ। तर पिप्पल र अरू रुखमा के फरक छ त? पिप्पलले अरू बिरुवा भन्दा फरक रातको समयमा पनि अक्सिजन प्रड्युस गर्छ जसलाई क्रास्टुलेसियन एसिड मेटाबोलिजम भनिन्छ, जस कारणले गर्दाखेरि यसले रातको समयमा पनि फोटोसिन्थेसिस गर्न सक्छ र अर्को सबैभन्दा बढी अक्सिजन प्रड्युस गर्ने बिरुवामध्ये एक हो पिप्पल। अर्को सबैभन्दा पपुलर अन्धविश्वास कालो बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ भन्ने बारे। यसको कारण थियो पहिला पहिला मान्छेहरू बैलगाडा अथवा रथहरूमा सवार हुन्थे अनि जब बिरालो अगाडि हुन्थ्यो रातको समयमा उनीहरूको कालो ज्यानको कारणले गर्दाखेरि आँखा मात्र देखिन्थ्यो र डरलाग्दो देखिन्थ्यो, जस कारणले गोरुहरू अथवा घोडाहरू त्यसलाई देखेर तर्सिन्थे र कराउन थाल्थे अनि मान्छेहरू त्यहीँबाट फर्किन्थे। त्यस कारणले यसलाई अनेक कथा जोडिएर अन्धविश्वासको नाम दियो। आजकल पनि यसलाई फलो गर्ने गरिन्छ। तपाईँहरूलाई आजको यो फ्याक्ट्सहरू कस्तो लाग्यो? फ्याक्ट्स भन्दा पनि अन्धविश्वासहरू कस्तो लाग्यो? यदि मन परेको छ अथवा केही नयाँ जान्नु भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र यो कथाहरूमध्ये केही कथा तपाईँलाई गलत लागेको छ अथवा यसको कारण अरू केही हुन सक्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले त्यसलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै खालको भिडियोहरू, इन्ट्रेस्टिङ भिडियोजहरू हेर्ने मन छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र नभुल्नुहोला सब्सक्राइब गर्नको लागि।